बोतल
बोतल आयो नि त पानीको।
ओ
हेरिन्छ बरु त्यहाँ चाहिँ तपाईँको 1-2 फुट जति इँटा माथि क्या इँटा राखिदिने, यो पानीको खोल्ने तल दबाब चाहिँ
हातहरू श्रमबाट जुन हामीलाई सहयोग गरेको छ 14 नम्बर वार्डका बासिन्दाहरूलाई पानी खुवाउनको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
विजयपुरका जनताले पानी
नगर प्रमुखजीलाई धन्यवाद।
सबै सबै जग्गा भएको अहिले कोही छिर्दैन भित्र। अब
ला खोइ ती
लाठी हराइ लाठी।
एउटा भयो, दुईटा भयो, तिनवटा भयो, ल एउटा यता, एउटा यता, एउटा यता।
तौलाले आउँदैन, त्यो कहाँ हिलो आउँछ हौ?
ए तौलियामा हाल्दै निचोर्ने पो हो त।
पानी त्यस्तो छ निचर्ने खाले फेरि।
अनि यो पानी तल त पाइप त पुरेको छ त, खोल्नु पो पर्छ अब फेरि। यो त पाइप तल त पुर्दिएको छ नि त, तल त्यो कृष्ण लिम्बूको घरमा ठुलो पाइप। अनि पानी अहिले खोल्दाखेरि त त्यो पानी त त्यहाँ गएर सबै
एयर प्रेसर भन्छ त्यसलाई, त्यो भएन भने पानी आउँदैन फेरि। प्राविधिक कुराहरू अब सुरु गर्दैछ।
आयो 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 खोइ आयो। यो ट्याङ्कीमा
होइन हौ ढुङ्गा।
ट्याङ्कीमा पानी हालेर भइसकेको छ।
पानी घट्दा
वासाहरू हुनेसम्म हालेर अब
एकछिन हुनु देऊ न, घटेर जान्छ कि।
हाम्रो गङ्गा दाजु पनि आइसक्नु भएको छ। र यतानिर पाइप
20 मिनटमा हो नि त।
यो मोटरले चाहिँ हेरेको 410 ठ्याक्कै छिर्दैछ क्या।
ल यहाँनिर सबैजना हुनुहुन्छ।
मोटरले खेलेको हो कि सोध्दैछ हौ।
त्यही त 20 मिनटमा भयो नि। यसलाई चाहिँ चाबी चाहिँ लगाइहाल्नु है, मान्छे पस्छन्, बाँदर पस्छन्, यो अर्को भवितव्य आउँछ फेरि कि चाबी चाहिँ लगाइदिइहाल्नु हजुर।
मोटरले खेलेको हो।
खतरा
पग्लिन्छ यो वास आउट सबभन्दा पहिलो कर यो ट्याङ्की भरौँ होइन, अनि लिकेज हेरौँ ट्याङ्की, अनि त्यसपछि वास आउट गरिदिउँ, अनि पानी भरिदिउँ, अनि यो ट्याङ्की पनि सफा हुन्छ होइन।
फोहोर छिरो क्या हो कि
तलतिर पाइप सफा गरिदिनु।
अनि अर्को कुरो हामीले अल्प गल्ती गरेको जस्तो छ क्या, यो पानीको फोहोर चाहिँ तल प्वाल बनाइदियो भने अर्को ट्याङ्की छेडिन्छ, बरु त्यहाँ चाहिँ तपाईँको 1-2 फुट जति इँटा माथि क्या इँटा राखिदिने, यो पानीको फोहोर चाहिँ तल दबाब चाहिँ इँटा मात्रै हान्छ नि त, नभए छेडिदिन्छ नि फेरि।
पानीभरि भएन त के हुन्छ?
पानी जोड होइन, सुरुमा त प्वाल त्यसले हान्छ नि त पानी नहुँदा त। खायो ट्याङ्की स्याङ्की बनाइयो भने विजयपुरलाई पानी खुवाइन्छ क्या, तर हामीले 2 लाख लिटर ट्याङ्की 3 लाख लिटर ट्याङ्की बनाउनु हुन्छ कम्तीमा पनि।
5 मिनटमा भरिनु भएको थियो त।
20 मिनट लाग्छ, 5 मिनट होइन, 20 मिनट,
पानी आइसकेको छ।
2 घन्टा लाग्छ।
यहाँ अध्यक्षज्यू हेरिरहनु भएको छ, अघिदेखि यहाँनिर पानीको पर्खाइमा हुनुहुन्छ।
आधी घन्टै 1 घन्टा लागोस् न पानी।
टङ्कीले सास फेऱ्यो बल्ल।
पानी त आयो नि त, चल्ने रहेछ भन्ने प्रमाणित त भयो नि त।
प्रमाणित भयो त।
युकेबाट पनि फोन आयो त्यो मैलो त नखिचौ खै, ट्याङ्कीको मैलो आएर फोहोर छ हौ, फोहोर।
पनि पानी झर्न
हेरिरहेको छ। अध्यक्ष चाहिँ मुस्कान
पानी
सफल हुनुभयो।
मन्द
आयो त।
हजुर, ओहो, भनेपछि अब यो यहाँ पानी झरेको दोस्रो पटक होइन अध्यक्षज्यू?
मुस्कानमा हुनुहुन्छ। यहाँ यो अर्जुन निरौलाली छ, हरि पौडेली छ।
यो टङ्कीले बल्ल बल्ल सास फेऱ्यो। अब 35-40 वर्ष अगाडिको टङ्की हो।
हो, अब चाहिँ सास फेऱ्यो। हजुर हजुर
अब जस पानी राम्रै आयो, पानी देखिराख्नुपर्छ
पानी झरेको टङ्कीले
विकासजीले फोटो खिच्दै हुनुहुन्छ होइन, धरान 14का विजयपुरका जनताले
पानी होइन। अब यो सबैलाई जुन सहयोगी हातहरू
हजुर,
पानी खुवाउने
धेरै राम्रो ल पानी झरेको
श्रमबाट जुन हामीलाई सहयोग गरिरहेको छ 14
सम्भावना बढेर गएको छ।
दाइलाई नि बधाई।
नम्बर वार्डका बासिन्दाहरूलाई पानी खुवाउनको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो,
नगर प्रमुखजीलाई धन्यवाद होइन, यहाँको स्थानीयलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद होइन। हजुर
जुन चाहिँ अब तपाईँहरू पनि लागिराख्नु भएको छ, हामी सबै लागेर यो जुन सफल भएको छ होइन, एकदम खुसीको कुरो, एकदम एकदम खुसीको कुरो हो यो।
हजुर हजुर हो, दोस्रो पटक झरिसकेको छ ट्याङ्कीमा, आज उद्घाटन भइसकेको छ होइन।
ट्याङ्कीमा पानी झऱ्यो होइन।
हजुर हजुर
अब यो अझ विशेष गरेर यो जुन भाइहरू खटिराख्नु भएको छ यहाँ बलु भाइहरू होइन, उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ओहो,
उहाँहरू ओहोरात्र खट्नुभएको छ, एकछिन राति पनि भन्नुभएको छैन, एक दिन त उहाँले रातभरि
अब पानीको अझै पनि त्यो फोर्स र दबाब दिएकै हुन्छ नि त्यसले।
हजुर, बेलुकासम्म गर्नुभयो होइन।
पनि खट्नु भएको छ होइन, गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
होइन, सबैभन्दा ठुलो कुरो त यो सिस्टमबाट यहाँ पानी
एकदम राम्रो खुसीको कुरो
र सुरु भएदेखि अहिलेसम्म कति महिना लाग्यो यो पानी झर्न?
चढोस्।
यहाँ चाहिँ पानी ल्याइपुऱ्याउन
यो। तपाईँलाई अब यसलाई यो पानीको प्रोसेस गरेकै हामीले पहिलेदेखि गरेको त तपाईँलाई
नहुने भए 5 दिनजना गएर पाइप हाल्छ पहिला, यहाँ ट्याङ्की बनाउनु खोज्छ। त्योभन्दा अगाडि हुन्छ भनेको हो नि त, हुन्छ भन्नेको सङ्केत चाहिएन।
अहिले यो झन्डै तपाईँलाई पाइपलाइन झरिकन चाहिँ 5-7 महिना लाग्यो।
5-7 महिना लाग्यो होइन?
हजुर।
हो, एक बार शनि।
तर त्यो चाहिँ अब यस्तो थियो, सबै त्यो चाहिँ प्रक्रियामा जानलाई ढिलो भएको हो। अघि नै मैले भने
हजुर हजुर,
ठाउँमै ट्याङ्की भरेर पानी सप्लाई दिँदा भयो नि त।
प्रक्रियाले गर्दा ढिलो हुने कुराहरू। जो पानी चाहिँ राम्रोसँग झऱ्यो, पानी राम्रोसँग आयो।
अनि एक ट्याङ्की हुँदाखेरि
र एक बार त श्रमबारले पाइप तान्ने काम चाहिँ गर्नुभयो होइन?
त्यो शनिबारको जुन श्रम थियो नि, त्यो श्रमले चाहिँ सबभन्दा बढी काम एकदम फास्ट भयो क्या, छिटो भयो होइन।
हजुर हजुर,
नभए त तपाईँलाई कहाँ यो अहिले पाइपलाइनै जोडिसकेका हुँदैन नि, पाइपलाइनै जोडिसकेका हुँदैन।
जोडिसकेको हुनुहुन्थ्यो होइन, विस्तार गरिसकेको थिएन। हजुर हजुर, ओहो,
जे होस् राम्रो पानी आयो।
राम्रो भयो होइन। अब केही दिनमा विजयपुर।
अब यो हामी मिलाउँदैछौँ, सिस्टम मिलाउँदैछौँ।
हजुर हजुर
अब यो तपाईँलाई आज यो इन्टर कनेक्सन उतापट्टि पनि पानी झऱ्यो हेर्नु न, उतापट्टि
हजुर, ओहो, ल केही दिनमा चाहिँ अब विजयपुरवासीले पानी खान सफल हुन्छ।
पानी 2-4 दिनभित्रमा हामीले पहिले टङ्की सफा गर्ने हो।
हजुर हजुर
अनि अब यसलाई के के हालेर पाउडर साउडर हालेर सफा गरेर अनि यो ढक्कन बन्द गरेर त्यसपछि अनि मात्रै कनेक्सन गर्ने हो।
हजुर। अब यो पानी जुन फोर्स छ नि, कति घन्टा लाग्छ ट्याङ्की भर्नको लागि?
अब यो तपाईँलाई लाग्छ होला हौ, आधी घन्टा एक घन्टा जति लाग्छ जस्तो लाग्यो मलाई।
यो माथि यो माथिको
पानी ठुलै आएको छैन अध्यक्षज्यू?
आउँदैन भने यसलाई कटिङ गरेर निकालेर यहाँबाट
एक घन्टा जति।
यहाँ इँटा लाउनु पर्छ हौ, मैले
यतिको पानी आएको छ, सन्तोषजनक हुनुहुन्छ?
ए खुसी, एकदम खुसी खुसी।
कटिङ गरेर निकाल्नु।
म मात्रै होइन, सबै उहाँहरू खटिराख्नु भएको छ।
हजुर हजुर
ऊ बाबाधाम समितिका अध्यक्ष विकास आउनुभएको छ,
त्यही त मैले भनेको,
हजुर
सन्तोष शर्मा आउनुभएको छ,
त्यसलाई चाहिँ यो
हो हो हो
यहाँ भाइहरू सबै लागिराख्नु भएको छ होइन।
हजुर
यो सबैले सहयोग गरेको हुनाले र अझ विशेष गरेर चाहिँ नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन
त्यसलाई काटेर यसलाई माथि हाइट उठाएर लगाउँछ क्या।
हजुर
चाहन्छु, किनभने उहाँको नेतृत्वमै भएको कुरो हो होइन।
हजुर
उहाँले नै अब त्यो पाइपलाइन खरिद गर्ने विषयमा खानेपानी बोर्डलाई निर्देशन दिनुभएको थियो। त्यसमा खानेपानी बोर्डका हाम्रो राजु पोखरेलज्यू निर्देशक होइन, त्यसै गरी सुसन भाइ र यो पानी ल्याउनको लागि
राजु पोखरेल सर, हजुर गङ्गा सर।
माथि पानी
प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ अध्यक्षज्यू, thank you, धन्यवाद। र अब विजयपुर यहाँनिर चाहिँ ट्याङ्कीमा पानी झरिसकेको छ र यताबाट यो चाहिँ यताबाट पनि पानी गइरहेको छ।
तल त पानी भरिँदै गएपछि त भएन, सुरुमै चाहिँ बङ्गै पार्छ।
र यसै गरेर ट्याङ्कीमा पानी लगाइसक्नु भएको छ। माथि ट्याङ्कीमा पानी हेर्दै हुनुहुन्छ, अध्यक्षज्यू पनि माथि नै हुनुहुन्छ। यहाँनिर लगभग एक घन्टा माथि पानी भरिन्छ होला, पानी लगाइसक्नु भएको छ ट्याङ्कीमा। अझै पनि यहाँको अरू काम चाहिँ बाँकी नै रहेको छ। यहाँनिर चाहिँ सब धमेली छ। ल
नमस्ते, कहाँ छ?
हालिहालेँ।
ऊ त निप्पल दिनु परेको रहेछ होला। ओइ
थाहा त पानी थाहा चाहिँ पानी थाहा त पानी थाहा पाएर यहाँ हाल्नु त म सफा गरिहाल्छु।
म हाल्छु कि उता खरेटोले गरौँ न।
ल
ल तपाईँहरू चाहिँ यहीँकै स्थानीय हुनुहुन्छ दाजु?
हजुर, हामी स्थानीय हो।
ए हे, ल आज पानी आयो, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, यो पानीको एकदम दुःख थियो होइन, एकदम समस्या थियो।
हजुर, पहिला निकै समस्या थियो?
अब चाहिँ यसपालि पानी आयो, अनपेक्षित घटना भयो होइन।
हजुर हजुर हजुर।
हामीले यसरी पानी आउला यहाँ भनेर सोचेका पनि थिएनौँ।
ओहो,
खरेटो खरेटो ल्याउनु नि, अर्को बोतल पनि गरौँ न,
अनि यसपालि अब धेरै राहत महसुस भएको छ हामीलाई।
भनेपछि अघि अध्यक्षज्यूले हुन्थ्यो 35 वर्ष पछाडि यो ट्याङ्कीले पनि सास फेरो भन्दै हुन्थ्यो, भनेपछि योभन्दा अगाडि चाहिँ
अलिकति दुईवटा।
35 वर्ष पछाडि हामी जन्मदा यो ट्याङ्की बनिरहेको थियो होइन, आज यो 35 वर्ष पछाडि यहाँ पानी झरेको छ।
पानी थिएन। हजुर, पानी झरेको छ होइन? भनेपछि तपाईँहरूलाई अब समस्याको समाधान हुने भयो यो पानीले।
सायद अब समस्या समाधान होला
ओहो, त्यही भएर आज यहाँनिर सरसफाइ पनि गर्दै हुनुहुन्छ खुसियालीमा।
होइन, यो अब सरसफाइ गर्नु पऱ्यो नि त होइन, राम्रो पानी खानु पऱ्यो।
हजुर हजुर, फोहोर भइरहेछ होइन? ओहो, ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नवराज ढुङ्गाना,
नवराज ढुङ्गाना, धरान 14।
धरान 14 नारायणपुर।
ल हुन्छ, thank you, धन्यवाद।
हस् हस्
र यसै गरेर यहाँका स्थानीय पनि हुनुहुन्छ भने हाम्रो अध्यक्षज्यू पनि यसरी झाडु लिएर यहाँ सफा गर्नका लागि तयारी हुनुहुन्छ। ल अध्यक्षज्यूले आफैले यहाँनिर झाडु लाउँदै हुनुहुन्छ है। ल
होइन, यो
ल यहाँ सफा गर्दै हुनुहुन्छ। जुन चाहिँ हाम्रो ट्याङ्कीमाथि चाहिँ यसरी मैलाहरू छ भएको कारणले गर्दाखेरि चाहिँ अध्यक्षज्यूले यहाँ सफा गर्दै हुनुहुन्छ।
पानी हाल त, पानी हाल हाल
ल यहाँका स्थानीयहरू पनि यसरी लागि पर्नु भएको छ। जुन चाहिँ यहाँनिरको सरसफाइमा पनि उहाँले ध्यान दिनुभएको छ भने केही काम अझै पनि बाँकी भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ट्याङ्कीमा पानी भर्न बाँकी छ। यसै गरेर यहाँनिर अरू काम पनि अध्यक्षज्यू आफै यसरी लागि पर्नु भएको छ सरसफाइमा। यहाँका स्थानीय हुनुहुन्छ, यसरी आज धेरै खुसी हुनुहुन्छ यहाँका स्थानीयज्यूहरू पनि। ल अध्यक्षज्यूको पानी झरेको उपलक्ष्यमा खुसी भएर झाडु लाउँदै हुनुहुन्छ।
डर होइन। ल।
पानी एकदम फोर्समा छ होइन।
ल।
पानी दिनु यहाँको सरसफाइको लागि यहाँको समाजको लागि 1000 2000 लिनुपर्छ कि राम्रो चल्छ।
भोलि भोलि दुईजना घुम्नु क्या आजको दुईजना के गर्ने कसरी हाल्ने घर घरमा सफा गर्ने सबै बनिहाल्छ। पानी भएपछि सबै सफा हुन्छ
सबभन्दा आवश्यक पानी होइन सर?
होइन। सबैभन्दा आवश्यक पानी होइन त।
हजुर हजुर।
बिजुली, पानी, बाटो घाटो यो सबै राम्रो हुने हो नि।
म चाहिँ उहाँले यहाँको पिकनिक के अरे रिसोर्ट पनि चल्छ भन्नु खोज्नु भएको छ होइन? एकदमै यहाँनिर त्यतिकै त पर्यटकहरू आउनु भएको छ होइन, धार्मिक स्थल ठाउँमा।
पर्यटकहरू आउनुहुन्छ, पहिलेदेखि नै पिकनिक स्पट नै हो यो। पानी नभएकोले गर्दाखेरि कम भएको हो, अब पानी भए पछाडि स्वतः बढिहाल्छ।
हजुर हजुर। ए पानीको अभाव। ओहो, भनेपछि यहाँ पनि पानीको अभाव भएको कारणले गर्दाखेरि त्यति हाम्रो पिकनिक खानको लागि आउनुहुन्न होइन?
हो, त्यो कम भएको हो।
र एक त हाम्रो मन्दिर छ, म पूजा गर्नु पनि आउनु, पाथिभरा मन्दिर छ, पूजा गर्न आउनु, सँगसँगै पिकनिक खान आउँदा पनि भयो होइन?
पञ्चकन्या मन्दिर, पाथिभरा मन्दिर होइन, भयो भयो भयो।
ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
पानी सहज तरिकाले पानी खान पाइन्छ।
हजुर हजुर।
हरिप्रसाद पौडेल
र आज पानी आएको छ, खुसी हुनुहुन्छ?
एकदम खुसी।
ओहो, ल धन्यवाद। ल यसै गरेर हाम्रो अध्यक्षज्यूले आफै सरसफाइ गर्दै हुनुहुन्छ। ल
पानी आयो क्या, पानी
ल
बधाई छ।
अध्यक्षज्यू आफै खुसी नुहाइदिँदै हुनुहुन्छ। ल ल नुहाउनु पर्ने अध्यक्षज्यू खुसी खुसी भएर यहाँनिर। ल
होइन, हाल्नु हाल्नु
ल खै यहाँनिर अघिदेखि नै मेरो यहाँनिर वडा अध्यक्षज्यूले सरसफाइ चाहिँ गर्दै हुनुहुन्छ।
काम है यो।
मामाले हो भन्छ मामाले।
गजब होला, चिटिक्क होला।
हजुर यसलाई मजाले के अरे घोट्यो भने चाहिँ हजुर हजुर।
यो भिडियो ढाडिन्छ कि यो ढाडिँदै जान्छ, यसलाई घोट्नुपर्छ, लेदो जाँदै जान्छ नि त।
ए ल
यसलाई त घोट्ने होइन, अब भयो कि यो पानी पर्ने क्षेत्र हो।
होइन, त्यो ल्याउने हो नि त, भोलि ब्लिचिङ ल्याउने, ब्लिचिङ ल्याएर हालिदिने एकपल्ट।
होइन, यसलाई नि त्यो पटास लिएर हालिदिनु होइन, यसले ल्याएको लुतो।
ए ब्लिचिङ
मेरो घरमा अलिकति एसिड थियो,
ल
भोलि ल्याएर हाल्ने, ब्लिचिङ भित्र पनि हाल्ने, बाहिर पनि हाल्छ नि त।
अब पानी ट्याङ्कीमा आइसकेको छ, खुसी हुनुहुन्छ होइन सर?
एकदम खुसी।
हजुर
अब यसो सुधार हुन्छ कि हाम्रो पानी होइन।
हजुर हजुर। अनि पहिला चाहिँ निकै समस्या थियो।
समस्या भन्दा थियो तर त्यो पनि पोहोरदेखि अलिअलि आएको छ होइन, एक एक दिन बिराएर।
हजुर हजुर।
अब यो भएपछि अझ बेसी आउला।
अझ समस्याको है।
गाई बस्तु पाल्नेहरूलाई अलिक गाह्रो थियो, हामी सानो घरलाई त गाह्रो थिएन, चलेकै
खरेटोले गर न अलिकति।
हजुर हजुर।
थियो होइन। तर गाई ठुलो परिवारलाई गाह्रो थियो, अब सुध्रेला, राम्रो
अलिक ठुलो परिवारलाई चाहिँ गाह्रो
यो त मजाले नघोटी हुँदैन
होला।
एकदमै होइन।
होला।
धार्मिक स्थल पनि छ यो होइन, एकदमै यहाँनिर ल पानी आइसकेको छ। यहाँका स्थानीयहरू पनि धेरै खुसी हुनुहुन्छ
तल काम गर्ने
भिसार्नु भाइ
एकदमै। विशेष अघिदेखि नै यहाँनिर सरसफाइ।
यहाँ अब एक एक फोरेट ल्याएर चढाउनु पर्छ भनेको,
त्यो अहिले माथि आइहाल्छ नि, किन निहुरिरहनु पर्यो?
आज त यसो बन्द गरेर जाने हो। अनि
एक एक फोरेट एउटा ल्याएर चढाउनु।
आज त अब अहिले म पखाउनु अहिले म मजाले खाइहाल्छु नि खाजा साजा।
ल
अब फेरि कोहीलाई आत्महत्या गर्न मन लाग्यो भने सजिलो हुने भयो नि त फेरि। यसलाई होइन, यसलाई त अब अहिले साफै छैन,
यो खुल्लै हुन्छ र?
चाबी लाउनु पर्छ।
अब ट्याङ्कीमा झरिसक्यो, अब तपाईँहरूको घर घरमा पुग्न बाँकी छ अब पानी।
टिका लाएर माथि यस्तो गरेर।
ल
यसको उपाय भनेको इँटै लाउने हो। त्यहाँ उता बिरको खोलो इँटा लायो।
एक घन्टा लाग्ने रहेछ बाजे यो भरिन। यो कति लिटरको सकिएन थाहा छैन कसलाई।
60, ल 60 करोड 70 अर्ब यहाँ लिटरको। ओहो ल
अब ऐतिहासिक काम भयो हाम्रो विजयपुरको लागि।
विजयपुरको लागि होइन। ल ल अघिदेखि नै उहाँ पनि पर्खाइमा हुनुहुन्छ, काम पनि गरिरहनु भएको थियो होइन।
ऐतिहासिक काम भयो।
अनि चाहिँ पानी के अरे आइसकेको छ, खुसी हुनुहुन्छ नि सर?
हजुर एकदम।
एकदमै। अब विजयपुरवासीले पहिलाको समस्या चाहिँ पानीको समस्या अलिकति राहत पाउने हुनुभयो होइन।
लगभग हजुर अलिक राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
ल हजुर हजुर हजुर। चाहिँ पहिला चाहिँ दिन बिराउँदै आउँथ्यो कि
दिन बिराएरै आउँछ।
दिन बिराउँदै आउँथ्यो?
हजुर हजुर।
ओहो ल हजुरको नाम पनि भनिदिनुहोस् न सर।
अर्जुन निरौला।
अर्जुन निरौला, हस् thank you. ल यहाँका स्थानीयहरू हुनुहुन्छ। अध्यक्षज्यू यहाँ सरसफाइदेखि लिएर सबै काममा एकदमै भनौँ न खुसी हुनुहुन्छ र खुसीको साथ गरिरहनु भएको छ सबै काम यहाँ सरसफाइदेखि लिएर।
आएर हेर्नु है अब घरमाथि पानी झऱ्यो त।
अब चाहिँ ल बुवा त अस्ति नै आउनु भएको थियो होइन?
हजुर म त अस्ति पनि आएको थिएँ, सधैँ आइरहन्छु नि, घर त नजिकै छ।
नमस्कार। ल सधैँ आइरहनुहुन्छ।
खुसी लाग्यो।
ल अब तपाईँहरूको घर घरमा पुग्न बाँकी छ।
हजुर सबैलाई धन्यवाद छ, एकदम धन्यवादका पात्र हुनुहुन्छ सबै।
हजुर हजुर सबैजना श्रमदाता, यहाँनिर वडा जनप्रतिनिधि, हजुर
हजुर श्रमदाता यहाँ लाग्नुपर्ने मान्छेहरू सबै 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 जोड्ने सबै धन्यवादका पात्र हुनुहुन्छ।
हजुर अध्यक्षज्यू हुनुहुन्छ यहाँ। ल यहाँ पनि पानी आइसकेछ। ल माथिको पानी एउटा सानो पाइपमा छ। तपाईँको यो हाई भएछ तातेर यहीँबाट सार्नु मौका दियो। ल पानी आउन लागिरहेछ यो ठ्याक्कै ट्याङ्की नजिकै।
म त यहाँबाट किन हावा आयो भन्छु नि अघि। यो गेट वालबाट यहाँ मेरो घर छ त यहाँ।
यहाँ ल्याउनु न एउटा खन्ती सन्ती छैन दाजु? खोइ खन्ती छैन एउटा ल्याउनु त्यो निकाल्नु पऱ्यो त्यो फोन नम्बर लगाइदिनु त्यो
ल
ए पर्दैन, केही हुँदैन।
घोडामा बुडुङ फेरि बगाइदिन्छु।
के भयो?
यसले त बगाउँछ
बगाएको त के भयो त?
माटो बगाउँछ नि त, ढुङ्गो होइन त्यो, बरु ढुङ्गो राख्दा चाहिँ बगाउँदैन होला यो माटो।
ढुङ्गो बगाउँछ नि। ठिक छ ठिक छ, यी उछिर छ्यारेर हुन्छ, छोडिदिउँ।
त्यस्तो हुँदैन, त्यहाँ ल्याउनु न।
ओ कृष्ण अङ्कल, एउटा खन्ती चाहियो।
त्यो ठुलोमै निस्क्यो, ठुलोको यहाँ निस्क्यो,
ठुलोमा नि निस्किन्छ, सानोमा नि। त्यहाँ कता भल तपाईँहरूको कहाँ कहाँ राखेको छ त, भल एडजस्ट गराउनु न, ठुलो पानी आउँछ
ल
भल उता छ माथितिर छ एउटा, हाम्रो त बाहिर।
त्यहाँ गएछ।
म त यहाँबाट हावा किन आयो भन्छु अघिदेखि। यो पाइप चाहिँ किन पुरेका त? मुसा मुसा मुसा, पानीको बोतल, बोतल आयो नि त पानीको।
ओ
बस त
ल ओहो
त्यसैले खोज्छ
एकदम फोर्समा आइरहेको छ पानी चाहिँ। त्यहाँनिर अलिकति ढुङ्गा भएको कारणले गर्दाखेरि चाहिँ ल ढुङ्गा भएर अलिकति अप्ठ्यारो भयो।
ए ढुङ्गाले दिएन क्या फोहोर निस्किन,
फोहोर त्यहाँ जमिरहेछ।
फोहोर निस्किनै दिएन।
त्यो ढुङ्गा हटायो भने त माटो बगाउँछ नि त।
अध्यक्षज्यूको घरमा होला नि। यहाँनिर सप्लाईको पानी पनि आउँदैछ यसरी।
हो बन्द गराएको।
ल ओहो ल
बोतल कहाँबाट छिरेको थियो?
ओहो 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 ओहो
ठुलो कतै
ए
ठुलोको चाहिँ ल ओहो ल पानी।
ठुलोको यता ठुलोको
ओहो कहाँबाट बोतलै बोतल
बोतल कहाँबाट हालेको रहेछ?
बोतल त थोरै आएको छैन त,
पानी पानी खाँदै बोतल पाइपमा लगाइदिएको छ।
त्यो ढुङ्गोले गर्दा क्या, त्यो ढुङ्गो यहाँ ढुङ्गो निकाल्नै रहेछ।
बोतल माथिबाटै आयो उतैबाट।
हो बल्ल।
ल
पहिला त मुसा निस्क्यो होला, पानी पानी ल पानी।
ल
निक्ल्यो पहिले त
फोर्समै छ है पानी चाहिँ।
मार्न लाग्यो।
ल खोलै बग्यो होइन अब विजयपुर डाँडामा।
यहाँ भले कुन बनायो यो चाहिँ
अब
यसको यहाँ माथि मारिदिरहेको पुरिदिरहेको छ।
ठुलो पनि ल ल प्रेसर
ल सानो पनि आयो, ल दुइटैबाट आयो, ल ठुलो सानो। ओहो ल
पानी परेछ माथि भएको।
ल विजयपुर डाँडालाई बगाउने गरेर पानी आयो है। ल ल दुइटै पाइपबाट पानी आइरहेको छ, यहाँनिर देख्नुहुन्छ। एउटा सानो पाइप, अर्को ठुलो पाइपबाट पनि आइरहेको छ। यो ठुलो पाइपको चाहिँ यहाँनिर ट्याङ्की छ, यो ट्याङ्कीमा हालिन्छ र सानो पाइपमा चाहिँ घर घरको जाने पाइप। ल यहाँनिर पनि फोर्सले नै आएको छ।
माथि बन्द गर्ने
ल
कता गयो?
राम्रो राम्रो घरमा छिरेन पछि विजयपुर डाँडाले बगाउने गरेर पानी आयो त आज त।
यो पनि बढ्यो, बढ्यो,
यो पनि बढ्यो,
बढिहाल्छ नि हो। त्यो भल
त्यहाँ कोट्याएर खन्नु भयो होला।
अनि यहाँ त गणेशको बान, गणेशको बान मुसा हुनुहुन्थ्यो, सुरुमा मुसा निस्क्यो जिउँदो।
अनि साइडमा राख्नु हजुर।
को अगाडि
ल तपाईँहरूको नारायणपुरको ए हरिपुर यहाँ आउनु त। नारायणपुरमा यत्रो पानी झर्छ है, फुल प्रेसर, अझै प्रेसर बढ्दैछ। यो तलको लागि, यता कनेक्सनको लागि यो हो, नारायणपुरको लागि यो पाइप।
ल यहाँको स्थानीयहरू पनि जम्मा हुँदै हुनुहुन्छ है। ल खुसियाली। ल ल है, ल है, ल अध्यक्षज्यू नआउनु पर्यो।
मोबाइल ठिक छ क्या?
ल
मोबाइल ल्याउनु नि यहाँ।
मोबाइल राखेर अध्यक्षज्यू नआउनु पर्यो। ल ल
पर्स।
ट्याङ्कीमा भरिदियो, भरिदियो जाऊ।
ल फुर्केर अध्यक्ष। ल ओहो ल
ए हरि गर नि भिडियो बनाइदियो।
भयो, मैले बनाइसकेँ।
ए बनाइसकेँ गर न।
ल
ल यहाँ पञ्चकन्या नारायणबाट पानी आएर अध्यक्षज्यू आउँदै हुनुहुन्छ पुरा।
ल अध्यक्षज्यू नुहाउँदै हुनुहुन्छ है।
अध्यक्षज्यू र हरियाली मजाले पानी आएपछि
खोले आउँदो रहेछ
ल खोलै आयो।
खोलै आयो भनेर नुहाउँदै हुनुहुन्छ।
ल ओहो ल
त्यसरी आएन।
ल ल ल ल
नयाँ किनिदिने अब फोन
यहाँ भिजाइदिएर त मातो अध्यक्षलाई। ल अनि पानी आएको कम्ती खुसी छ अध्यक्ष।
पानी आएको के होइन?
ल खुसी।
यताबाट जानु ल।
जति ओह्रालो गयो त्यति फोर्स तान्ने होइन त।
अघि त फोर्स छैन।
अध्यक्षज्यू त्यसरी आएन भन्नु त कस्तो लाग्यो?
ल गङ्गा। ल
तलभन्दा माथि चढ्ने।
ल
सक्सेस।
ल
अङ्कलले हाने जस्तै हुँदो रहेछ त।
ल
बन्द गरिदिएको नि त।
यो झन् यो भरिएपछि यो ठुलोले आएपछि अनि कहाँ अब?
ल ठुलो चाहिँ आयो।
ठिकै छ।
माथि भन्नाले
यो सानोमा चाहिँ ट्याङ्कीबाट आउँछ, ट्याङ्कीमा छ होइन।
ट्याङ्की भर्ने
ल
भोलितिर खानु पानी
ल
पानी आइसक्यो, ठुलो पानीमा
माथि पनि भर्ने बेला भयो होला।
होइन, यो यता आइरहेछ।
यता हालेको
कत्रो मुसो निस्क्यो क्या अचम्म।
होइन त्यो पसो होला नि।
लामो छुच्चो बिउरो क्या अचम्म, सुरुमा छुच्चो त आइरहेको हावामा।
गणेश हो नि त बिग्ने गर्दा।
गणेशको बाहन हो, बिघ्न बाधा हर्ता गर्ने
बिघ्न बार्दा
अध्यक्षज्यू
हो।
हजुर नुहाइयो त म त गर्मी पनि भइरहेको थियो, शीतल हो भयो, शीतल हो भयो।
हो नुहाइ हजुर नुहाउनु भयो। ओहो त्यही त नुहाउँछु भन। हजुर गर्मी भइरहेको थियो होइन? हजुर अस्तिको बाचा पुरा गर्नुभयो, नुहाउँछु भन्दै हुन्थ्यो, पानी आउने दिन एकदम खुसी हुन्छु भन्दै हुन्थ्यो, साह्रो खुसी हर्षितले यहाँनिर नुहाउँदै हुन्छ। भनेपछि पानी फोर्समा आइरहेको छ होइन अध्यक्षज्यू?
पानी एकदम राम्रो पर्छ, 3-4 तलै चढ्ने रहेछ त पानी यो है।
हजुर हजुर। अनि यो ठुलो पाइपको पानी चाहिँ यो ट्याङ्कीमा हो?
यो चाहिँ यहाँ कनेक्सन छ, यो चाहिँ विजयपुर बजार र डाँडा गाउँ तिनधारे अनि यो पिण्डेश्वर एरियामा त्यो कनेक्सन हुन्छ, यहाँ पोइन्ट छ, त्यहाँबाट अब त्यहाँ यो क्रस गराएर कनेक्सन गर्ने हो।
ए हजुर हजुर हजुर। अरू यो अर्को सानो पाइपको चाहिँ अध्यक्षज्यू?
यो सानो पाइप चाहिँ यहीँ बन्द हुन्छ, यो चाहिँ यो लाइनको लागि, माथिल्लो लाइनको लागि।
ए हजुर हजुर।
यो लाइन दुईपट्टि नै छ, यो लाइन दुईपट्टि
ओहो
एक लाइन छ, अर्को
नै छ,
ल फाइनली
लाइन।
सबैतिर छन् होइन, यता छैन,
पानी आइसकेको छ यहाँको बस्तीलाई दिनको लागि।
अनि यो पिच
अनि यो त
यहाँ हाम्रो अध्यक्षज्यू
काटेर
बाटै पट्टि भइहाल्यो नि।
हुनुहुन्छ। आज नुहाइ पनि
उतापट्टिको लाइनको व्यवस्था पनि
तर बिस्तारै गर्नु क्या लाइन सजिलो हुन्छ।
सक्नु भएको छ र हजुरहरू चाहिँ ननुहाउने
होइन ठिक छ, अध्यक्षले नआएपछि हामीलाई पनि भइहाल्यो।
है?
भयो भयो।
एकदमै अध्यक्षज्यू नुहाइसक्नु भएको छ। ल सक्सेस भयो। ल
सफल भयो ल।
एकछिन जाओस् न।
ए ल भुराहरू आएन।
त्यहाँ गर न कति के हुँदो रहेछ हेर्नु।
यो पानी जति उँधो गयो त्यति डराउँछ डराउँछ भने उपचार कसले गर्छ?
ल ल
बन्द नगर्नु न दाजु, उता खोलिदिनु भयो। ए ल उता खोल्नु भयो भइहाल्यो। अँ हुन्छ, त्यता नै गरिराख्नु।
कता कहाँ?
ल
ए माथि
एउटा प्लास्टिकको झोला ल्याऊ।
बन्द गरिदिउँ।
यसमा त।
यत्रो पानी आइरहेछ।
यो पानी भनेर चेक गर्ने भने त बन्द गर्नु हो। कस्टमर कसको।
सुरुकोदेखि नै उहाँहरू हाम्रो भनौँ न खानेपानीका कर्मचारी चारजना उहाँहरू हुनुहुन्छ र आजसम्म उहाँहरूले सबै काम सफल बनाएर पानी पनि झार्न सफल हुनुभयो। भनेपछि कति दिनमा पानी झार्न सफल हुनु तपाईँहरू?
खै दिन त अब ठ्याक्कै गर्नु बिर्सिगयो है, त्यही अब लाग्यो होला 10-15 दिन त लाग्यो नै होला होइन, रेगुलर गर्दाखेरि अब त्यही हो।
हजुर
अब यो हामीले पाइप बिछाएको लाइन चाहिँ पानी ल्याइसक्यो, अब सिर्फ हामीलाई अब हाउस कनेक्सनहरू र अब एक ठाउँ यहाँ इन्टर कनेक्सन यहाँ बाँकी छ, त्यो छ बाँकी। अब सकिएको चाहिँ छैन अहिले काम, सकिएको छैन।
अझै सकेको छैन।
हाम्रो ट्याङ्कीमा पानी झार्ने र अब यता यो हाउस कनेक्सनको लागि, हाउस सप्लाईको लागि कनेक्सन गरेर पानी झारि पनि सक्यो, ट्याङ्कीमा पनि पानी झारिसक्यो। अब अझै बाँकी अब यहाँदेखि हाम्रो यस ठाउँमा इन्टर गर्नु बाँकी छ, अनि अब फेरि हाउस कनेक्सन गर्नु बाँकी छ।
अब कति दिनको काम छ?
अब कति दिन अब त्यो काम गर्दै गएपछि थाहा हुन्छ हौ, यति दिन भन्ने चाहिँ होइन अब।
भनेपछि आज पानी ट्याङ्कीमा झार्यो, त्यसपछि अनि यो भनौँ न अध्यक्षज्यूको घरसम्म यहाँसम्म ल्याइयो। अब यहाँको ठुलो पाइपको पानी चाहिँ कता जान्छ?
हजुर,
ठुलो पानीको पाइप चाहिँ कता लानुहुन्छ?
त्यो ठुलो पानीको पाइपलाइन नि हाम्रो यही विजयपुरवासीलाई नै हो। हाम्रो यता माथि डाँडा गाउँ के भन्छ नि, यता दन्तकाली साइडतिर उता तल खै कता कता चोक त थाहा हुँदैन, त्यसले सबै विजयपुर एरियालाई भनौँ न। यो हाम्रो सानो चाहिँ यो नारायणपुर कि के भन्दो रहेछ, यसको लागि यो सानो हाम्रो 2 इन्चीको चाहिँ हाम्रो नारायणपुरको लागि, अनि अब यता ठुलो चाहिँ अब फेरि यता तलतिर कता कता अब विजयपुर एरियालाई
हुन्छ, thank you.
हुन्छ।
ल दर्शक महानुभावहरू, यहाँनिर पानी आएर पनि अहिले अब बन्द गरिसक्नु भएको छ। अब केही दिनमै चाहिँ विजयपुरवासीले पानीको समस्याबाट केही राहत पाउनुहुनेछ। र यहाँनिर कि ठुलो पानी आएको थियो, अध्यक्षज्यू नुहाइ पनि सक्नु भएको छ। भन्दै आजलाई चाहिँ भिडियो यति नै। सबैजना आफ्नो घर गइसक्नु भएको छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।